मैले घर छोडेर हिँडेको पनि हप्ता दिन बेसी भइसकेछ। समय गएको पत्तै नहुने र आफूले सोचे जस्तो सबै कहाँ हुन्छ र होइन, जे हुन लेखेको छ त्यो त हुन्छ नै। यति भन्दै म सुजना तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ छोटो मिठो मिनी ब्लगमा स्वागत गर्छु र म कहाँ जाँदैछु तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने आफै थाहा पाउनुहुनेछ। यो देखाएपछि त म कहाँ छु भनेर तपाईँहरूलाई मैले भनिराख्न जरुरी छैन होला। र मैले चाहिँ टिकट पनि लिइसकेँ र कोठा नम्बर 4मा गएर चेक पनि गराइसकेँ र अहिले मलाई चाहिँ कोठा नम्बर 5मा जानु भन्नुभएको छ। कोठा नम्बर 5 चाहिँ अलिक बिजी छ, त्यही भएर म चाहिँ यहाँ बाहिर बसेर आफ्नो पालो वेट गर्छु। खासमा म हस्पिटल आउनुको कारण चाहिँ यो हो। यहाँ हेर्नु न, मेरो आँखा एकदम बिरामी भइरहेछ, त्यो पनि डेन्जर। लाइफमा के नसोचेको के के हुन्छ हुन्छ यार, यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। आँसु आएको आएकै गर्ने, एकदम हेर्न अप्ठ्यारो हुने, बन्द गर्दाखेरि पनि बिजाउने, कस्तो अप्ठ्यारो भइरहेको थियो क्या। त्यही भएर म चाहिँ आज हस्पिटल आएको छु र पालो धेरै बेर पर्खनु पर्ने भएकोले गर्दाखेरि म चाहिँ यसो माथि छतमा निस्केर यसो हेरेको र तपाईँहरूलाई पनि देखाउँछु ल मैले के हेरेँ भनेर। देख्न सक्नुहुन्छ पुरै भक्तपुर, यो चाहिँ भक्तपुर हो। म र अहिले म चाहिँ भक्तपुरमा छु। यहाँ हेर्न सक्नुहुन्छ भक्तपुर, पुरै भक्तपुर देखिँदो रहेछ यो हस्पिटलको टपबाट चाहिँ। र मलाई यो हस्पिटल मन पनि पर्यो, एकदम छिटो काम हुँदो रहेछ। म गएको एकदमै छिटो काम भयो, सबै कामहरू छिटो छिटो नै भयो, धेरै बेर पर्खिनु परेन। अब एकछिन टाइम त पर्खिनै पर्छ, तर धेरै टाइम चाहिँ पर्खिनु परेन र मेरो पालो पनि आयो र मलाई डक्टरले औषधि लिएर जानु भन्नुभयो। ह्यान्डराइटिङ त डक्टर न हो, गाह्रो छ बुझ्न। यहाँ अनि औषधि पनि मैले लिएँ। यी औषधिहरू पनि दिनको 4 टाइम लाउनु पर्ने छ, एक एक थोपा हेर्न सक्नुहुन्छ यहाँ 4-4 घन्टाको फरकमा एक एक थोपा लाउनु पर्ने अरे। मेरो आँखामा चाहिँ इन्फेक्सन भयो अरे, त्यसैले आँखा पाकेको अरे। सबै कामहरू सकेर म चाहिँ हस्पिटलदेखि बाहिर पनि निस्किसकेँ। यो हस्पिटल चाहिँ एकदमै ठुलो हस्पिटल रहेछ, सदा भिड हुन्थ्यो अरे। आज चाहिँ मेरो पालो छिटै आयो। मलाई चाहिँ हस्पिटल एकदमै मन पर्यो। सबै काम सकेर म चाहिँ फेरि घर फर्कँदैछु र आजको लागि चाहिँ यति नै। फेरि अर्कोचोटि यस्तै छोटो मिठो भ्लग लिएर आउने नै छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, टेक केयर।